नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। के तपाईलाई थाहा छ काठमाडौँ उपत्यकामा दैनिक कति सवारी साधन गुड्छन् होला? पाइला पाइलामा सडक भेटिने काठमाडौँमा दैनिक 18 लाख हाराहारीमा सवारी गुड्छन्। यो सङ्ख्या यति धेरै हो कि यसले काठमाडौँका साना ठुला सबै सडक प्राय सधैँ जाम हुने गरेको छ, जसको व्यवस्थापन ट्राफिक प्रहरीका लागि सधैँ टाउको दुखाइको विषय बन्दै आएको छ। हुन त ट्राफिकले सडक व्यवस्थापनका लागि विभिन्न नामका अभियानहरू नल्याएको होइन, तर तीमध्ये अधिकांश अभियान फन्डामा सीमित भए अनि धेरै असफल नै रहे। यसमा कतै न कतै पैदल यात्री पनि दोषी छन्। लापरवाह र मनलाग्दी बाटो काट्ने पैदल यात्रीका कारणले पनि काठमाडौँका सडक व्यवस्थापन हुन सकेको छैन भने यसैका कारण दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
काठमाडौँमा बढ्यो ट्राफिक नियम उल्लङ्घन। पैदल यात्रुले नै पालना गर्दैनन् सडकका नियम। मूक दर्शक बन्दै नियम पालना गराउने ट्राफिक। कतै घन्टौँ जाम, कतै अस्तव्यस्त ट्राफिक व्यवस्थापन। यो मुलुककै राजधानी अनि पहिलो महानगर काठमाडौँ महानगरपालिकाको हरेक दिन हरेक क्षण देखिने दृश्य हो। काठमाडौँ देशकै ठूलो र पर्याप्त पूर्वाधार भएको सहर हो, यसमा कुनै विमति छैन। यहाँ देशका राष्ट्रपति, प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मका दैनिक हजारौं सवारी गुड्छन्। लाखौं मानिस यही सहरमा दैनिक आवत जावत गर्छन्। तर ट्राफिक व्यवस्थापनको मुख्य जिम्मेवार निकायको यही सहरका सडकमा ट्राफिक व्यवस्थापन फितलो छ। सडकमा हुने जामले जाम व्यवस्थापनमा खटाइएका कर्मचारी र ती कर्मचारीका हाकिमदेखि जाम हटाउने भनेर बनाइएका योजनालाई गिज्याइरहेको छ। कुनै बेला पैदल यात्रु लक्षित गर्दै ट्राफिक प्रहरीले सडक पार गर्दा आकाशे पुल या जेब्रा क्रस प्रयोग अनिवार्य गर्नुपर्ने नियम लगाएको थियो। यदि पैदल यात्रुले नियम मिचे सडकमै कक्षा लिनुपर्ने व्यवस्था मिलाएको थियो ट्राफिक प्रहरीले। तर कडाई गर्न नसक्दा केही दिनमा नै त्यो अभियान सेलायो। 2071 सालमा त ट्राफिकले जेब्रा क्रसिङ प्रयोग नगरी जताभावी बाटो काटेमा 200 रुपैयाँ जरिवाना वा 3 घण्टाको कक्षा लिनुपर्ने नियम समेत लागू गरेको थियो। तर त्यो अभियान पनि अहिले स्थगित भएको छ। बरु पैदल यात्रीले जताभावी बाटो काट्दा सडक व्यवस्थापन अस्तव्यस्त बन्दा काठमाडौँमा सवारी दुर्घटनाको जोखिम बढेको छ। पैदल यात्रुले सडक नियमको उल्लङ्घन गरेर हिँड्ने प्रवृत्तिले दुर्घटनाको जोखिम बढेको हो।
हामी नेपालीहरूले पहिलो कुरा त आफै सचेत हुनुपर्छ र हामी सर्वसाधारण जो नागरिकहरू ओहोरदोहोर गरिरहेछौँ, मैले पनि देख्छु कतिपय सन्दर्भमा हामी पनि जानी नजानी बाटो क्रस गर्छौँ, पुल हुँदाहुँदै तलबाट छिटोको लागि हिँड्छौँ। यो असाध्यै एक्सिडेन्ट हुने सम्भावना जोखिम बढ्ने विषय हो। यसलाई नागरिकले आफ्नो तहबाट आफै सचेत हुने हो भने धेरै कुराहरू कानुन बनाउनु पर्दैन। अब हामीले कति छ भने नेपालीहरूको जिद्दीपना, कानुन हुँदा पनि कानुनको उल्लङ्घन गर्ने, माथिबाट चाहिँ पुल हुँदा तलबाट बाटो काट्नुपर्ने अवस्था भनेको स्वयं नेपाली नागरिकको चेतनामा अभिवृद्धि नभएको भन्दछु मैले चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दा आम नागरिकलाई सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट अरू थुप्रै निकायहरू छन्, ती निकायहरूले चाहिँ उहाँहरूलाई जनचेतना सचेतना फैलाउने काममा उत्प्रेरित गर्नु पर्यो।
हुन त ट्राफिक नियमको पालना सभ्यताको परिचय हो, तर काठमाडौँका अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना हुने गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम झनै बढेको छ। जबकि पैदल यात्रुलाई सहजता होस् अनि यही दुर्घटना न्यूनीकरण होस् भनेरै काठमाडौँका विभिन्न स्थानमा एक दर्जनभन्दा बढी आकाशे पुल पनि बनाइएको छ। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितेले प्रयोग गर्छन्।
व्यस्त सडकमा हुइकिएका गाडी रोकेर बाटो काट्ने पैदल यात्रीका कारण अहिले काठमाडौंका सडकमा सुरक्षा चुनौती बढेको छ। सडकमाथि बनाइएको आकाशे पुल छाडेर पैदल यात्रुहरू सडकमा गाडीको चाप व्यवस्थापनमा हम्मे हम्मे भइरहेकै बेला सडकबाटै ओहोरदोहोर गर्छन्, जसले एकातिर आकाशे पुल बेकामे बनेको छ भने अर्कोतिर पैदल यात्रु पनि दुर्घटनाको जोखिममा पर्ने गरेका छन्।
विशेषतः व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ। यो जुन आकाशे पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशे पुलबाट हामी नै जानेर आकाशे पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अर्को कुरा के छ भने यो अपाङ्ग मैत्री, विशेष गरी अपाङ्ग मैत्री, त्यसले गर्दा प्रत्येक आकाशे पुल मुनि चाहिँ हामी अन्य ठाउँमा पनि हेरेको छौँ लिफ्ट सिस्टम हुन्छ। लिफ्ट सिस्टम गरेर सर माथि चढेर त्यसपछि झर्ने हुन्छ। यसको त अपाङ्ग मैत्रीले विशेष गरेर ध्यान दिनुपर्छ र यो एकदम राम्रो छ, गर्नुपर्छ। मोटरसाइकलले गाडीले यति नियम उल्लङ्घन गरेर बसहरूलाई रोक्ने काम गर्छ, मान्छे चढाउने काम गर्छ, यति खराब छ। त्यसले गर्दा प्रत्येक ठाउँमा सिसी क्यामेरा लाएर ती ट्राफिक रुल बिगार्ने गाडी होस् या मोटरसाइकल होस्।
सवारी साधनको चाप र पैदल यात्रुको बेपरवाह सडक काट्ने बानीले काठमाडौँमा ट्राफिक प्रहरीलाई व्यवस्थापन गर्न हम्मे हम्मे पर्दछ। त्यसमा पनि पैदल यात्रुले संयमता नअपनाउँदा दुर्घटनाको जोखिम बढेको छ। बाटो काट्नका लागि आकाशे पुल, जेब्रा क्रसिङ एवं हिँड्नका लागि फुटपाथको व्यवस्था गरिएको भए पनि पैदल यात्रुले नियम पालना गर्दैनन्। सधैँजसो व्यस्त हुने काठमाडौँको बानेश्वर, रानीपोखरी, रत्नपार्क लगायतको क्षेत्रमा ट्राफिक नियमको व्यवस्था गरी पैदल यात्रु जथाभावी बाटो काट्ने गरेका छन्।
जनताले आफैमा चेतना हुनु पर्यो क्या, बुझ्नुभयो? प्रत्येक नागरिकले यो पुल हुँदा हुँदै तलबाट बाटो काट्न पाइएन, यो चिजमा ध्यान उनीहरूले जनताले भित्रदेखि चेतना हुनु पर्यो क्या। हामी जनतै मूर्ख हो नि त सर। अब यो पुल छ त्यहाँ, यहाँबाट बाटो काट्ने नै होइन, होइन र? मेरो चाहिँ त्यो लाग्छ। अब तपाईँलाई कस्तो लाग्छ यो विषयमा, होइन? र उनीहरूले नियमन गरेर यिनीहरूलाई समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो नि त। यिनीहरूलाई कुनै फाइनको सिस्टम राख्नु पऱ्यो, होइन? त्यो भए अलिकति चेतना हुन्थ्यो कि। देश त कहाँ पुगिसक्यो तपाईँलाई थाहा छँदैछ, अहिले स्थिति नाजुक छ।
लापरवाही हो, किनभने पुल नजिकै भएपछि अलिकति ढिलो भए पनि पुलबाटै हिँड्यो भने सजिलो राम्रो पनि हो, आफू पनि सुरक्षित हुन्छ, गाडीहरूलाई पनि आफ्नो बाटो हिँड्न पाउँछन्। पुल नहुँदा चाहिँ अब विकल्प नभएपछि बाटो काट्नु स्वाभाविक हो, तर पुल हुँदाहुँदै पुललाई छोडेर पैदल बाटो हिँड्नु चाहिँ गलत हो। त्यो यात्रुहरूले पनि बुझ्नुपर्छ अलिकति चेतना, त्यसको लागि कमसेकम जनचेतनाको खाँचो छ जस्तो लाग्छ। तर चेतना भन्दा नि अलिकति चाहिँ बढी अलिक बुझ पचाएको हो कि होइन, अलिकति छिटोको लागि सजिलोको लागि भनेर त्यसरी काटेको हो कि जस्तो लाग्छ। तर पुल भएको ठाउँमा पुलबाटै हिँड्नुपर्छ।
प्राय उपत्यकाका सडकमा बाटो काट्नका लागि पुल बनाइएको हुन्छ। पुल नभएका ठाउँमा जेब्रा क्रसिङ बनाइएको छ। अझ केही समय यता उपत्यकाका केही ठाउँमा आफैले स्विच थिचेर बाटो काट्ने पेलिकन क्रसिङ प्रविधि पनि जडान गरिएको छ। सडकमा पैदल यात्रुलाई हुने असहजतालाई सहजता बनाउन र सुरक्षित बनाउन भन्दै यो प्रविधि भित्र्याइएको हो। तर जनचेतनाको अभाव र हेलचेक्राइका कारण मानिसहरू आकाशे पुल, जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाटै बाटो काट्ने गरेका छन्, जसले दिन प्रतिदिन क्षति बढाइरहेको छ। तसर्थ यसलाई रोक्न जथाभावी बाटो काट्ने र जथाभावी सवारी रोक्नेमाथि कारवाही हुनुपर्ने सर्वसाधारण सुझाव दिन्छन्।
मेन कुरा हामी आम जनता सचेत हुनुपर्ने कुरा हो। अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। के गर्नु पर्यो भने सरकारले जो जेब्रा क्रसिङबाट काट्दैन, जुन सम्बन्धित बाटो काट्दैन, तिनीहरूलाई चाहिँ अब केही न केही एउटा कानुन बनाएर नै अलिकति चाहिँ कारवाही नगरिकन तपाईँको यो चाहिँ मलाई लाग्छ यो मान्छे जुन ठाउँबाट जेब्रा क्रसिङ हो त्यो ठाउँबाट हिँड्दैन। त्यसको लागि चाहिँ सरकारले अलिक कडा निर्मम रूपमा नलाइकन यो चाहिँ तपाईँको चाहिँ जनता सचेत हुनेवाला छैन। यसको लागि स्वयं जनता आफै सचेत भएर चाहिँ सो नागरिकले चाहिँ जेब्रा क्रसिङ भनेर जेब्रा क्रसिङ, आकाशे पुल भनेर आकाशे पुलबाट नै हामीले गर्नुपर्छ। यो हामीले नै हामी चाहिँ अनुशासित भयो भने सबै कुरा राम्रो हुन्छ भन्ने जनतासँग चाहिँ जबसम्म यो उनीहरू भित्री आत्मालाई आउँदैन, सधैँ हतार हुन्छ। सधैँ मान्छेलाई तपाईँको चाहिँ ऊ हतारै हतारले चाहिँ मान्छे जताबाट पनि काट्ने जे पनि गर्ने हुनाले यो जनतामै हामी नै आफै नै खराबले गर्दा यो चाहिँ गाह्रो भइरहेछ यो चाहिँ ट्राफिक व्यवस्थापन पनि।
एक त त्यसै पनि देशमा दुर्घटनाको ग्राफ बढ्दो छ। काठमाडौँ उपत्यकामा मात्र वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरीको आँकडा छ। यसरी हुने दुर्घटनामा सवारी साधनको गल्ती देखाउने गरिएको छ, तर पैदल यात्रुको लापरवाहीले पनि दुर्घटना हुने गरेको छ। सवारीको चापले गर्दा दैनिक जसो जाम हुने ठाउँमा सडकमा मनलाग्दी बाटो काट्न र हिँड्न दुवै मनाही छ, तर पैदल यात्रुले त्यसको व्यवस्था गर्दा दुर्घटना निम्तिने गरेको छ। ट्राफिक प्रहरीले पैदल यात्रुको सचेतनाका लागि बेला बेलामा विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, तर त्यो पर्याप्त देखिँदैन। कतिपय क्षेत्रमा सहजताका लागि भन्दै प्रहरीले नै खटिएर बाटो काट्नका लागि सहयोग गरिरहेको दृश्य राजधानीमा देखिन्छ, तर पैदल यात्रु भने कुनै पनि नियमको पालना गरेको देखिँदैन। ट्राफिक प्रहरीले देख्दा केही समय संयम भएको देखिए पनि अन्य समयमा छिटो पुगिने बहानामा पैदल यात्रुले नियम उल्लङ्घन गर्ने गरेका छन्। त्यसो त राजधानीमा पैदल यात्रु मैत्री संरचना छैन। कतिपय क्षेत्रमा राम्रोसँग जेब्रा क्रसिङ बनाइएको छैन। त्यस्तै कतिपय स्थानमा फुटपाथ व्यापारिक प्रयोजन र घरले ओगटेका छन्। यस्तो क्षेत्रमा यसै पनि पैदल यात्रुका लागि सुरक्षित मानिँदैन, तर राम्रो स्थानमा पनि पैदल यात्रुले नियमको उल्लङ्घन गर्दा दुर्घटना निम्तिएको छ।
सडक बाटो काट्दा राज्यले बनाइदिएका विभिन्न संरचनाहरू छन्। आकाशे पुल छ, जेब्रा क्रसिङ छ आदि इत्यादि ठाउँबाट तोकेको ठाउँबाट हामीले बाटो क्रसिङ गर्ने हो भने आफ्नो जिउको पनि सुरक्षा हुन्छ। अन्य गाडी चालक र अन्य सवारी साधनलाई पनि आवागमनमा चाहिँ सहज हुन्छ। यो हामीले आफैले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने देखिन्छ। अहिले देखिएको जथाभावी यो बाटो क्रसिङ गर्दाखेरि सम्बन्धित व्यक्ति नै जोखिममा रहेको हामीले देखेका छौँ। यो गर्नु उचित होइन। सम्बन्धित ठाउँबाट राज्यले बनाएका जेब्रा क्रसिङ, आकाशे पुलबाट बाटो क्रसिङ गर्नु जरुरी छ। यो नै गर्नुपर्छ।
हुन त नेपालमा ट्राफिक प्रहरीले बेला बेलामा विभिन्न योजना तथा अभियान नल्याउने होइनन्, तर यी अभियानहरू केही साता वा महिनामै सेलाउने गरेका छन्। यसका कैयौं उदाहरण छन्। 2074 वैशाखमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरीले हर्न बजाउन नपाइने अभियान चलायो, तर नो हर्न अभियान त्यसयताका वर्षहरूमा अभियानमै सीमित भएको छ। ट्राफिक प्रहरीले ल्याएका अनेकौं असफल अभियानमध्ये नो हर्न त एउटा उदाहरण मात्र हो। ट्राफिकका अन्य कैयौं अभियानहरू छन् जो निकै तामझाम र प्रचारका साथ सुरु त हुन्छ, तर कार्यान्वयन हुँदैन। कुनै बेला ट्राफिकले पिक एन्ड ड्रपको नियम पनि लागू गरेको थियो, तर यो अभियान पनि लागू हुन सकेन। यस्तै ट्राफिकले सवारी साधनबाट निस्किने धुवाको प्रदूषण जाँच गर्ने अभियान सुरु गरेको थियो, तर त्यसपछिका वर्षमा ट्राफिकले सवारी साधनबाट निस्कने धुवाको प्रदूषण परीक्षण गर्ने छाड्यो। यस्तै लेन मिच्नेलाई कारवाही गर्ने नियम पनि ट्राफिकले ल्याएको थियो, तर अहिले पनि लेन अनुशासन उल्लङ्घन गर्नेलाई कारवाही भएको छैन। ट्राफिक प्रहरीलाई मन लागेको बेलामा मात्र लेन अनुशासन मिच्नेलाई कारवाही गरिँदै आएको छ, तर अरू बेला सडक उस्तै अस्तव्यस्त हुन्छ। यो अभियान सानालाई ऐन ठुलालाई चेनको उदाहरण बनेको छ। खुलेआम सडक लेन मिच्ने मन्त्री तथा उच्च पदस्थ अधिकारीका सवारी साधनलाई कारवाही गर्ने ल्याकत नराख्ने र सर्वसाधारणलाई हर्जाना तिराइहाल्ने ट्राफिक प्रहरीको बेला मौकामा आलोचना पनि हुने गरेको छ। यति मात्र होइन, ट्याक्सी ठगी नियन्त्रण अभियान, सार्वजनिक सवारीका चालकले छुट्टै ड्रेस लगाउनु पर्ने अभियान, मेडिकल किट बोक्ने, गोप्रो क्यामेरा बोक्ने जस्ता थुप्रै अभियान ट्राफिक प्रहरीले ल्यायो, तर जति पनि अभियान सुरु भए ती सबै त्यत्तिकै सेलाएर गए। यही भिडमा पैदल यात्रुले जथाभावी सडक काट्ने गरेको र यसले दुर्घटनाको जोखिम बढेको देखेर पनि ट्राफिक निरीह बनेको छ। बरु ट्राफिकसँग यसको रेडिमेड जवाब पनि सधैँ तयार हुन्छ।
हामीले पटक पटक यस्तो सचेतना कार्यक्रमहरू ल्याउँछौँ। बेला बेलामा उहाँहरूलाई चाहिँ अवेर हुने हिसाबले हामीले ल्याएका हुन्छौँ। हामी साथसाथै सामुदायिक प्रहरीसँग मिलेर पनि ट्राफिक र सामुदायिक प्रहरीको संयुक्त रूपमा पनि हामीले यस्ता चाहिँ समुदायमै गएर पनि कार्यक्रमहरू गर्छौँ, रोडमै पनि कार्यक्रमहरू बेला बेलामा गरिराखेका हुन्छौँ। यति गर्दा गर्दै पनि कता कति त हामी देख्न सक्छौँ, जेब्रा क्रस छ, जेब्रा क्रसबाट नगर्ने, अलिकति त्यसको दाहिने बायाँबाट पनि बाटो क्रस गरिदिने, ओभरहेड ब्रिजहरू छ छेउछाउमै त्यहाँबाट नगरिदिने, यस्तो चाहिँ हामी अहिले पनि देख्छौँ। हामीले सचेतना कार्यक्रमहरू त ल्याउँदैछौँ, ल्याउँदा ल्याउँदै पनि यस्तो चाहिँ केही देखिन्छ। जथाभावी बाटो काट्ने बित्तिकै दुर्घटना निम्तिने सम्भावना चाहिँ अत्याधिक हुन्छ होइन। धेरै ठाउँमा यस्ता दुर्घटनाहरू भएको पनि छ। हामी उहाँहरूलाई पटक पटक यस्ता चाहिँ अभियान नै ल्याएर पनि हामीले उहाँहरूलाई सचेत गराइराखेका हुन्छौँ र पनि यता कता काटेको देखिन्छ अझै पनि। अलिकति सभ्य नागरिकको पहिचान हामीले दिनुपर्छ होइन। हामीले ती देखिदेखि ती नजिकै चाहिँ आकाशे पुलहरू छ, जेब्रा क्रस छ, त्यहाँबाट नगरेर जथाभावी बाटो काटिदिँदाखेरि दुर्घटनाको जोखिम बढ्छ, उहाँहरूको आफ्नै ज्यानको क्षति हुनसक्छ भनेदेखि यसले चाहिँ सवारी जाम पनि अलिकति बढाउँछ। उहाँहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ, यसै जथाभावी बाटो नकाटिदिनुहोस्, ठाउँ सम्बन्धित ठाउँ जेब्रा क्रसलाई नै प्रयोग गरिदिनुहोस्, आकाशे पुल छ आकाशे पुल नै प्रयोग गरिदिनुहोस्, रातो बत्ती छ रातो बत्तीमा कुर्नुहोस् होइन, रातो बत्ती बलेपछि मात्रै हिँड्नुहोस्, यो चाहिँ उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
यसरी ट्राफिक व्यवस्थापन गर्न भन्दै समय समयमा विभिन्न नाममा अभियानहरू ल्याउने तर त्यसको कार्यान्वयनमा चुक्दा ती अभियानको प्रभावकारिता कम देखिएको छ। एकाध मात्र होइन, प्रहरीले ल्याएका अधिकांश अभियानहरू असफल बनेका छन्। कुनै बेला ठूलो चर्चाका साथ ल्याएको प्रहरी मेरो साथी होस् वा जिब्रोको गरिमा मिठो बोलीमा जस्ता अभियान पनि अहिलेसम्म सबैतिर व्यवहारमा लागू भएको देख्न सकिँदैन, जसका कारण प्रहरीले ल्याउने अभियान र कार्यक्रम केवल फन्डामा सीमित बन्ने गरेको छ। अझ ट्राफिकका कतिपय अभियान त अवैज्ञानिक र अव्यावहारिक भएको भन्दै बेला मौकामा चौतर्फी आलोचना पनि हुने गरेको छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौंका साँघुरा सडकमा हुने सवारीको चापले दुर्घटनाको जोखिम बढाएको छ। त्यसमा पनि पैदल यात्रुले समेत नियमको उल्लङ्घन गर्दा दुर्घटना हुने क्रम झन बढेको छ। काठमाडौँ उपत्यकामा मात्रै वर्षेनी 10,000 सवारी दुर्घटना हुने गरेको प्रहरी आँकडा छ। अस्तव्यस्त काठमाडौँमा ट्राफिक व्यवस्थापन शून्य सरह हुनु, चालकले नियम पालना नगर्नु, पैदल यात्रीले ट्राफिक नियम नमान्नु, बढ्दो सवारी साधनको प्रयोग, साँघुरा सडक, जनसङ्ख्या वृद्धि, सडक प्रयोगकर्ताको चेतना स्तर, ट्राफिक उपकरणको कमी लगायतका कारणले सवारी दुर्घटना बढेको छ। यस्तोमा पैदल यात्रुलाई बेला बेलामा जनचेतना फैल्याउने काम गरे पनि त्यो झारा टार्नेमा मात्रै सीमित भएको छ, जसको सुधार हुन आवश्यक छ र यो सुधार तपाईँ अनि मैले थालेपछि मात्रै सुरु हुनेछ। त्यसैले हामी सबैले सडक नियमको पालना गरौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि आफै बिरामी परेको धनगढीको आयुर्वेदिक चिकित्सालय सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। मान्छे बिरामी भयो भने अस्पताल जान्छ, तर अस्पताल आफै बिरामी भयो भने कहाँ जाने अनि कसले उपचार गर्ने? सुन्दा अचम्म लाग्ला, तर नेपालका धेरै सरकारी अस्पतालहरू अहिले बिरामी छन्। अरू त अरू सरकारले पर्याप्त बजेट नदिँदा धेरै सरकारी अस्पतालहरू कन्त बिजोग अवस्थामा सञ्चालन भइरहेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेद चिकित्सालय। यो आयुर्वेदिक चिकित्सालयमा सेवाग्राहीको चाप त छ, तर सरकारले बेवास्ता गर्दा अहिले यो बिरामी परेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
आफै बिरामी पर्यो सुदूरपश्चिमको प्रादेशिक आयुर्वेद चिकित्सालय। जनशक्ति र उपकरण अभावले थलिँदा पनि सरकारले गरेन वास्ता। शिलालेखमा नाम लेखाएर उद्घाटन गर्ने मुख्यमन्त्रीले फर्केर हेरेनन्। 2079 चैत 22 गते बुधबार यो सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय उद्घाटन भएको मिति हो। यही मितिमा पहिलो कार्यकालमा मुख्यमन्त्री कमलबहादुर शाहले भव्य समारोहका बीच यो आयुर्वेदिक अस्पतालको उद्घाटन गरेका थिए। उद्घाटन गर्ने मुख्यमन्त्रीले शिलालेखमा नाम लेखाएर यो अस्पताल प्रदेश सरकारकै ठूलो सम्पत्ति भएको भन्दै ठूला ठूला गफ पनि दिएका थिए। तर उद्घाटन गरेको दिनपछि शाहले यसको चिन्ता लिन छाडे। यति मात्र होइन, 18 करोड खर्चेर आयुर्वेदिक अस्पताल बनाउने संघीय सरकारले पनि यसलाई वास्ता गरेको छैन, जसका कारण बजेट, जनशक्ति र उपकरण अभावले यो अस्पताल अहिले आफै बिरामी परेको छ। उद्घाटन भएकै दिनबाट चिकित्सालयबाट निशुल्क औषधि, निशुल्क प्रयोगशाला, पञ्चकर्म, पूर्वकर्म सेवा, योग शिक्षा, बिरामी चेक जाँच, बाथरोग उपचार, ग्यास्ट्राइटिस सम्बन्धी उपचार, पाइल्स, फिस्टुला, फिसर, महिलाको तल्लो पेट सम्बन्धीको समस्याको निदान, छाला सम्बन्धी समस्याको उपचार हुँदै आएको छ। चिकित्सालयमा दैनिक 150 भन्दा बढी बिरामीले सेवा लिँदै आएका पनि छन्। तर मानिसहरू बिरामी भएपछि उपचार गर्न जाने यो अस्पताल अहिले आफ्नै उपचार कुरेर सरकारको बाटो हेरिरहेको छ। हुन त धनगढीमा रहेको यो प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा सेवाग्राहीको संख्या नबढेको होइन, न त यसले दिने सेवामा सामान्य बाहेक अरू खोट लगाइहाल्नुपर्ने कुनै कारण नै छ।
यसले स्थापनाको छोटो समयमै सेवाग्राहीको आकर्षण नबढाएको पनि होइन, तर बजेट, जनशक्ति र आवश्यक उपकरणको अभावले चाहिँ अस्पताल अहिले कन्तबिजोग अवस्थाबाट गुज्रिरहेको छ। यो अस्पतालमा अहिले एकजना निर्देशक बाहेक विशेषज्ञ चिकित्सक नै छैनन्। अझ आवश्यक उपकरणको त यहाँ सुरुबाटै अभाव छ, तर न प्रदेश सरकार न त सङ्घ सरकार कसैले पनि यसलाई पुनः व्यवस्थित बनाउन चासो दिएका छैनन्। यस्तोमा सेवाग्राहीले अस्पताल सक्षम बनाउन माग गर्दै आएका छन्।
यहाँको शैली, कार्यशैली भन्ने कुरा छ, ठिकै हो। कार्यकर्ताहरू जे भनेको छ त्यस्तो गर्नुपर्ने हो, त्यो गर्छन्। तर अनुभव कतिको हो, त्यो कसरी गर्नुपर्ने भन्ने कुरा यहाँको चाहिँ विज्ञहरूले कतिको उनीहरूलाई चाहिँ सिकाएका छन्, त्यो अनुसार गर्ने। यो के छ भने ठिक भएपछि मान्छेको चित्त बुझ्यो भन्ने कुरा आउँछ होइन, ठिक भएन भने चित्त बुझेन भन्ने कुरा आउँछ। त यो आयुर्वेदिक चिजहरू मलाई जहाँसम्म लाग्छ, आयुर्वेदिक एकैचोटि ठिक हुने चिज चाहिँ होइन। आयुर्वेदिकबाट एलोप्याथिकमा चाहिँ एक चिजको औषधि दिएर अर्को चिजमा इफेक्ट पर्छ त्यस्तो हो, तर आयुर्वेदिक त्यस्तो होइन। आयुर्वेदिकले यदि आयुर्वेदिकका डाक्टरहरू, वैद्यहरू विज्ञ छन्, जानकार छन् र रोग सम्बन्धी ठिक्कै औषधि दिएको छ भने के अरे एलोप्याथिकले 2 दिनमा गर्ने ठिक गर्ने चिज चाहिँ उसले 10 दिन लगाउला, तर निर्मूल गर्छ भन्ने लागेको छ मलाई। स्वास्थ्य सम्बन्धी कुराहरू भयो, यस्ता कुराहरू चाहिँ हाम्रो क्षेत्र भनेको छ। हेर्नुहोस्, यो सरकार पनि यहीँ छ, तल्लो सरकारदेखि लिएर माथिल्लो सरकार, क्षेत्रीय सरकारसम्म छ यहाँ। अब यत्रो ठुलो हस्पिटल बनेको छ यहाँ, यहाँ डाक्टरहरू 75-80 जनाको कर्मचारी सङ्ख्या हुनुपर्ने, सङ्ख्यै छैन, डाक्टरहरू नै छैन यहाँ, र विज्ञ कति हुन् त्यो पनि छैन। यसलाई हेरिदिने कसले निरीक्षण गर्ने, ठिक छ छैन भन्ने को छ हेरिदिने, त्यो पनि छैन। त्यस कारण चाहिँ यी सबै कुरा पर्याप्त भयो भने जस्तो हामीले इलाज गर्दाखेरि यस्तो राम्रो हाम्रो चाहिँ क्षेत्रमा चाहिँ आयुर्वेदिक चाहिँ क्षेत्रीय अफिस पाएका छौँ हामीले, होइन, प्रादेशिक कार्यालय भएका छौँ। हामीले दिल्ली जानुपर्ने, काठमाडौँ जानुपर्ने जरुरत हुने थिएन। त यसलाई हेरिदिने मान्छेको अभाव चाहिँ छ।
सातवटै प्रदेशमा आयुर्वेदिक चिकित्सालय सञ्चालन गर्ने सरकारी नीति अनुरूप सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रादेशिक आयुर्वेदिक चिकित्सालय स्थापना गरिएको थियो। स्थापनाको छोटो समयमा नै यो अस्पतालमा सेवाग्राहीको आकर्षण पनि बढ्दो क्रममा छ। पछिल्लो समय दैनिक 150 जना भन्दा बढी सेवाग्राही उपचारका लागि चिकित्सालय पुग्ने गरेका छन्। गत आर्थिक वर्षमा मात्रै यो चिकित्सालयबाट 14,725 महिला र 11,997 पुरुष गरी 26,722 जनाले सेवा लिएका थिए। चालु आर्थिक वर्षमा पनि हजारौंले सेवा लिइसकेका छन्। चिकित्सालयमा पेट, छाती, कम्मर लगायतका समस्या लिएर अहिले धेरैजसो बिरामी आउने गरेको चिकित्सालयले जनाएको छ।
गत वर्ष भनौँ 80-81 को तथ्याङ्क हाम्रो जम्मा जम्मी सेवाग्राही सङ्ख्या 26,722 जना छन्, जसमा पुरुष 11,997 र महिला 15,525 जना गरी 26,722 जनाले सेवा लिनुभएको छ। विगतको वर्षमा झैँ यो वर्ष सेवाग्राहीको सङ्ख्या बढ्दो क्रममा पनि छ र सेवाग्राही पनि क्वालिटी सेवाग्राहीहरूको उपलब्धता छ। हामी कहाँ सामान्यतया सबै रोगको सबै समस्या लिएर आए तापनि पेट सम्बन्धी समस्या र यो बाथ रोग सम्बन्धी, हात खुट्टा जोड्नेहरू दुख्ने, आर्थराइटिस सम्बन्धी समस्या भएको र एनोरेक्टल डिजिज, पाइल्स, फिस्टुला र फिसर यो समस्याहरू लिएर बढी सेवाग्राही आउनुभएको छ। अहिले सेवा त्यति धेरै विस्तार नभए तापनि केही सेवाहरू विस्तार भएको छ, जसमा हामीले पाइल्स फिस्टुलाको क्षारसूत्र विधिद्वारा अपरेसन गर्दछौँ र त्यसमा पनि क्वालिटी सर्भिस प्रोभाइड भइरहेको छ र पञ्चकर्मका दिइरहेका गतका समयमा दिइरहेका सेवाहरूमा गुणस्तरीय सेवा उपलब्ध गराइरहेका छौँ।
पछिल्लो समय यो आयुर्वेदिक अस्पतालमा आयुर्वेदिक पद्धतिबाटै पाइल्स, फिसर र फिस्टुलाको शल्यक्रिया पनि हुने गरेको छ। अस्पतालले 24 घण्टा सेवा पनि दिन्छ। 7 प्रकारका औषधि अस्पतालबाटै उत्पादन गरी सशुल्क र निशुल्क फार्मेसी समेत सञ्चालन छ। चिकित्सालयबाट स्नेह स्वेदन, शिरोधारा, पञ्चकर्म, बस्तीकर्म, वमन, विरेचन, नस्य, स्वर्णपासन, होमियोप्याथी, आइडिपी अर्थात् अन्तरङ्ग सेवा पनि सुलभ शुल्कमा दिइँदै आएको छ, जसबाट सेवाग्राहीले लाभ पाउने गरेका छन्। तर यस्ता सुविधा देखेर सेवाग्राहीको चाप बढ्दै गएको अस्पतालमा सरकारले भने न यसमा जनशक्ति थप्न चासो दिएको छ, न त उपकरण थपेर अस्पतालमा परेको भार कम गर्न कुनै पहल गरेको छ, जसका कारण अहिले यो अस्पताल आफै बिरामी परेको छ। तथापि अस्पतालको सेवा लिने सेवाग्राही भने घटेका चाहिँ छैनन्।
मलाई फर्स्ट टाइम मैले नि आयुर्वेदिक हस्पिटल खुलेर मैले नि फर्स्ट टाइम आएको। यहाँको सेवा सुविधा राम्रै लाग्यो। मैले नि अहिले थेरापी गराइरहेको छु। मैले नि बाथरोग जस्तै भएर अहिले 4-5 दिन भयो थेरापी गराइरहेको छु, राम्रो लाग्यो। यो अरूभन्दा राम्रो छ हस्पिटल, सेवा सुविधा राम्रै दिनुभएको छ, डाक्टर साहब पनि राम्रो हुनुहुन्छ अहिले। मलाई यो राम्रो लाग्यो यो चाहिँ अहिले।
अहिले पनि प्रादेशिक आयुर्वेदिक चिकित्सालय धनगढीमा 111 जना कर्मचारीको दरबन्दी माग रहेको छ, तर हाल केवल 26 जना कर्मचारी मात्रै कार्यरत छन्। 50 शैय्याको अस्पताल भए पनि सरकारले भने त्यस अनुरूपको आवश्यक उपकरण र जनशक्ति उपलब्ध गराउन सकेको छैन। यसरी एकातिर जनशक्ति र आवश्यक उपकरण दिन नसकेको सरकारले चालु आर्थिक वर्षका लागि झन केवल 1 करोड 50 लाख रुपैयाँ मात्रै बजेट विनियोजन गरेको छ, जस अन्तर्गत 80 लाख रुपैयाँ कर्मचारीको आवास निर्माण र बाँकी औषधि उपकरण खरिदका लागि भन्दै बजेट विनियोजन गरिएको छ। तर न त 80 लाख रुपैयाँमा आवास निर्माण हुन सक्छ, न त 70 लाख रुपैयाँमा शल्यक्रियाका लागि आवश्यक उपकरणको खरिद गरी जडान सम्भव हुन्छ। यसले पनि सरकारले अस्पताललाई कसरी उपेक्षा गरिरहेको छ भन्ने प्रश्न हुन्छ। 50 शैय्याको अस्पताल सञ्चालन गर्ने भनेर आवश्यक उपकरण र जनशक्ति अभाव पार्दा अहिले अस्पताललाई बिरामीको उपचारमा समस्या हुने गरेको व्यवस्थापन समितिको गुनासो छ।
हामी कहाँ त्यही 26 जना मात्रै छ। 26 जनाले अब यत्रो अस्पताल धानेकै छन् र हामीले त्यही पहल गरिरहेका छौँ कि 50 बेडको जुन हस्पिटल हो सुदूर प्रादेशिक चिकित्सालय, त्यसको नक्सा अनुसार चाहिँ चाहिने कर्मचारी भनेको 111 जना हो र त्यो तुरुन्तै सुदूरपश्चिम सरकारले गरोस् भन्ने र उहाँहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छु। पहल त हामीले यति गरेका छौँ कि अब त्यो मन्त्रालयलाई पनि थाहा होला, चाहिने जति हामीले जुन उपकरणहरू खोज्न खोजेका छौँ, लिन खोजेका छौँ, त्यसको लागि पर्याप्त बजेट चाहिँ अहिलेसम्म पनि पाउन सकेका छैन। उपकरण र यो आवास निर्माणका लागि भनेर 1.5 करोड जति आएको छ, त्यसले पुग्दैन।
धनगढी उपमहानगरपालिका वडा नम्बर 13 स्थित राजपुरमा रहेको यो आयुर्वेदिक अस्पतालको पहिलो पटक मुख्यमन्त्री हुँदै कमलबहादुर शाहले उद्घाटन गरेका थिए। आफ्नो कार्यकालको पहिलो शिलालेखसहित भवन उद्घाटन गरेका शाहले चिकित्सालयको विकास र विस्तारमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। तर चिकित्सालयले मागेको बजेट नै काटिँदा अस्पतालमा जनशक्ति अभाव हुँदा अनि आवश्यक उपकरण नभएर अस्पताल आफै बिरामी पर्दा पनि फर्केर नहेर्नुले त्यतिबेला मुख्यमन्त्रीले दिएका प्रतिबद्धतामाथि प्रश्न उठेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
हो, सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय अहिले आफै थलिएको छ। यो आयुर्वेदिक चिकित्सालयमा न पर्याप्त जनशक्ति छ न आवश्यक उपकरण नै। त्यसमाथि सरकारले आवश्यक बजेट नदिँदा यो चिकित्सालय कन्त बिजोग अवस्थामा सञ्चालित छ। वर्षेनी 26,000 बढी बिरामीको उपचार गर्ने चिकित्सालयलाई सुदूरपश्चिम सरकारले बेवास्ता गरेको छ, जसका कारण स्थापनाको छोटो समयमै सेवाग्राहीको आकर्षण बढाउन सफल भएर पनि यो बिरामी परेको हो, जसको उपचार सङ्घदेखि प्रदेश सरकारसम्मले तत्कालै गर्न नसके यो चिकित्सालय उठ्नै नसक्ने गरी थलिन बेर लाग्ने छैन। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।